स्वागत छ साथीहरू मेरो काइँलीको संसार युट्युब च्यानलमा। अनि साथीहरू, यहाँ आएको मौकामा मैले अर्कोबाट पनि भिडियो बनाएँ, अनि फेरि पनि यहाँनिर यसो डुलिहिँड्दाखेरि बाहिर निस्किँदा भिडियो बनाउनु मन लाग्यो। साथीहरू, म एउटा भिडियो बनाउँदैछु। यो हामी चाहिँ खेल्ने ठाउँतिर आएको थियो। अब एउटै मान्छेको च्यानल भएपछि अब ठाउँहरूमा एउटै एउटै आउनु सक्छ होइन साथीहरू, त्यसमा माइन्ड नगर्नुहोला। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। सबैजनाको सन्चैको कामना गर्दै म भिडियो सुरु गर्न गइरहेको छु। मेरो सबैजना परिवारहरू खेल्दैछ है। ल है त साथीहरू, म वरिपरिको तपाईँहरूले यहाँको वातावरणहरू देखाइदिन्छु। यस्तो खालको छ होइन। अनि यहाँनिर मान्छेहरू सबैजना खेलिरहेको हुन्छ, रमाइलो गरिरहेको हुन्छ होइन। म चाहिँ यहाँबाट पनि देखाइदिएँ, सबै धेरै मान्छेहरू छ यी। अनि यहाँनिर चाहिँ यस्तो खालको पार्क हो क्या, धेरैजना मान्छेहरू आएको हुन्छ सबै। अनि अब त्यस्तै हो, खेलिरहेको हुन्छ। आकाश यति रमाइलो, त्यस्तै हो है साथीहरू। पर हेर्नु कुर्सी, बस्ने कुर्सी हेर्नु न त्यहाँ। अब पार्कमा आउँदाखेरि त होइन भिडियो त बनाउनु मन लाग्छ, अनि एउटै भिडियो त बनाइसकेँ, अनि फेरि म यसबाट चाहिँ यो भिडियो बनाउनु मन लाग्यो साथीहरू। यसो सिनहरू देखाउँदै होइन गर्नु मन लाग्यो। यसो छोटो भए पनि च्यानललाई बिजी राख्ने बहाना गरौँ जस्तो लाग्यो साथीहरू। सो मैले भिडियो गर्दैछु। यहाँ हेर्नुहोस्, अब यो बच्चाहरू बस्ने यी सबैजना यहाँनिर यस्तो हरियो छ है। पर चाहिँ निस्किने ठुलो छ त्यस्तै हेर्नु नि, यहाँ बस्ने ठाउँ, कुर्सी कत्रो क्या, बच्चाहरू खेल्ने ठाउँ होइन, रमाइलो पनि ठाउँ। यहाँ चाहिँ यस्तो खालको छ कि यहाँ केही लिएर खायो भने पनि होइन। त्यहाँ हेर्नु नि चरा कस्तो राम्रो। अनि हेर्नु ऊ कस्तो ऊ यस्तो सिनहरू छ है, यस्तो छ। अब छोराछोरीहरू फर्कँदैछ, हामी पनि फर्कनु पर्ने अवस्था है साथी। अब यहाँभन्दा उता फेरि कहाँ पुगेर के गर्नु पर्छ यसो देखाउँला तपाईँहरूलाई है। मेरो अर्को भिडियोमा पुरा पुरै मैले देखाइसकेँ। सो यो चाहिँ मैले थोरै थोरै यसो आएको बेलामा कन्टेन्टको लागि मात्रै गर्दैछु साथीहरू है। यी छोरीहरू गइसक्यो अगाडि अगाडि है त। यहाँ चाहिँ आइसक्रिमहरू के के खाने ठाउँ रहेछ यो। अनि यहाँ सबै हाम्रो चाहिँ उतातिर छ, यतातिर हेर्नु नि यस्तो खालको चौरी छ, मान्छेहरू यसरी बसिरहेको हुन्छ, सबैको बच्चाहरू खेलिरहेको हुन्छ। यो भित्र चाहिँ, भित्रको चाहिँ उनीहरू माथि गयो जाने हो। यी मान्छेहरू कुकुरहरू लिएर घुमिरहेको हुन्छ। यस्तै हो, यो ठुलो पार्क छ। पार्कमा मैले अरूबाट भिडियो बनाएँ को च्यानलबाट, अनि मैले यो पनि फेरि यसो राम्रो छ नि त ठाउँहरू। ल साथीहरू, फेरि आइसक्रिम खानु अरे, अनि छोरीले त्यहाँ आइसक्रिम खाने भनेर बोलायो। अनि म आइसक्रिम खानको लागि जाँदैछु। अनि कस्तो खालको खाने हो भनेर सोध्दैछ है त। गएर के खान्छौँ अनि देखाइदिन्छु। यसो मेरो च्यानललाई एक्टिभ राखौँ भनेर बनाएको है साथीहरू। अनि छोरीहरूले यहाँ चुज गरिरहेको रहेछ। ए उनीहरूले चुज गर्दैछन्, अनि म पनि के खाने भनेर सोध्दैछ। अनि यो आइसक्रिम पसल हो यो चाहिँ है, यहाँनिर सबैजना। ल हेर्नु साथीहरू, यो चौरी हेर्नु कस्तो ग्राउन्ड कति राम्रो देखेको हो। अनि सबैजना ऊ खेल्नलाई म्युजिक बजिरहेछ, डर लाग्छ, मान्छेहरू खेलिरहेको छ। सिन यस्तो छ। यो चाहिँ आइसक्रिम पसल र कस्तो राम्रो के हेर्नु नि, बाटोहरू यस्तो छ, चौरी उयो बजेको भएर चाहिँ, म्युजिक बजेको भएर मैले चाहिँ कपिराइट आउँछ कि भनेर डर पनि लाग्यो है। सबैजनाको छोराछोरीहरू त्यसो ऊ हेर्नु यस्तो खालको सिन छ। यो भित्र पनि आइयो है। यस्तै हो। यहाँनिर चाहिँ गल्फ पनि खेल्दो रहेछ। अनि अब छोराले चाहिँ त्यो पो खेल्ने हो कि भन्दै चाहिँ घाम कस्तो राम्रो, आजको दिन धेरै राम्रो छ। ल मेरो नातिनीले चाहिँ आइसक्रिम पनि खाइसक्यो ऊ सबैजना। ए साथीहरू आइसक्रिम
Pick which one you want and I'll grab it. What ice cream do you want?
Oh, there's another one over there.
It's the same one.
कस्तो राम्रो के हेर्नु नि, बाटोहरू यस्तो छ, चौरी उयो बजेको भएर चाहिँ, म्युजिक बजेको भएर मैले चाहिँ कपिराइट आउँछ कि भनेर डर पनि लाग्यो है। सबैजनाको छोराछोरीहरू त्यसो ऊ हेर्नु यस्तो खालको सिन छ। यो भित्र पनि आइयो है। यस्तै हो। यहाँनिर चाहिँ गल्फ पनि खेल्दो रहेछ। अनि अब छोराले चाहिँ त्यो पो खेल्ने हो कि भन्दै चाहिँ घाम कस्तो राम्रो, आजको दिन धेरै राम्रो छ। ल मेरो नातिनीले चाहिँ आइसक्रिम पनि खाइसक्यो ऊ सबैजना। यो कुर्सी हेर्नु न बस्ने कस्तो राम्रो।
उनीहरू चाहिँ खाँदै खाँदै मेरो छोरीहरू चाहिँ जाँदैछ, म पनि पछाडि पछाडि जाँदैछु।
अलिअलि पार आउँदैछ। मम्मी नगर्ने।
माथि धेरै छिटो पुग्यो होइन?
अह।
नै नै नै।
आफै स्लो गऱ्यो भने स्लो हुन्छ मम्मी यो। आफै स्लो गऱ्यो भने स्लो हुन्छ।
पछाडि जानुपर्छ है स्लो गर्नुलाई।
थाहा रहेछ त्यसले।
अलिकति माथि टेक्नु, अलिक थोरै माथि टेक्नु, बेच्चा पछाडि टेक्नु कि स्पिड भयो भने।
छिटो भयो भने पछाडि जानुपर्छ है।
पुरा स्लो गऱ्यो भने आफै स्लो हुन्छ।
यसो त रात पर्छ।
अब कति धेरै उठिसक्यो नि।
हो, के त्यसलाई मात्रै स्टेप चालेछ।
अबै
अब पछाडि खुट्टा गरेर रोक्ने हो नि,
रोकौँ
तपाईँको इच्छा।
रोकौँ, मैले 100 पुऱ्याएँ।
रोक्नु।
अँ, भयो
अब त पुरा ट्यालेन्ट भयो है।
भयो भयो भयो।
मम्मीको चालु।
ए म आफैको ट्यालेन्ट। ल हेर्नु त साथीहरू, यहाँनिर कति राम्रो, हामी बिच बाटोमा गाडी रोकेर अलिकति योभन्दा उता आएर होइन, यहाँनिर कस्तो घाम त रमाइलो लागेको छ। अनि हेर्नु न यो कस्तो मजाको यी चौरी। साथीहरू फेरि यहाँ आयौँ, यहाँ आएर त्यहाँनिर के छ नि ऊहरूको फोटो लिनु मन लागेको थियो। यति धेरै एनिमल्सहरू त्यहाँ बसेको हुन्छ क्या, गाईहरू अनि सिपहरू सबै। अनि त्यहाँनिर त्यहाँ ल्याम्बहरूलाई हेर्नलाई आएको कि साथीहरू। अब त्यहाँ जानु पऱ्यो हेर्नलाई। एकचोटि मेरो ज्वाइँले गाडी रोकेरै आएको मेरो लागि, मैले त्यहाँ खिच्छु म मनपर्छ लिन्छु भनेकोले। अनि यस्तो ठाउँमा हाम्रो गाडी चाहिँ उ पछाडि उ रोकेको छ नि साथीहरू। र हामी जाने बाटो त्यही हो कि, तर त्यहाँको घरहरू त्यहाँको सिनहरू यसो देखायो कि। हेर्नु न कस्तो राम्रो आकाश आज कति उज्यालो भएको हो। हामी जाने नै त्यही बाटो ठ्याक्क। हेर्नु साथीहरू, त्यो पुलबाट हामी जान्छौँ अहिले। अनि यता त्यही हो क्या हामी आउने बाटोकै घरहरू कस्तो राम्रो ठाउँ, राम्रो देखेको है। यहाँ हेर्नु न मुनि पुल जस्तो, यो चाहिँ मेन रोड गाडीहरू चलिरहेछ। ल साथीहरू, हामी चाहिँ माथिको पुलबाट आएको गाडीमा, अनि फेरि गाडी रोकेर हामी चाहिँ पुल मुनिबाट यता जाँदैछौँ। ड्याङ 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 गरेको सुन्नु न हेर्नु। ए अब यहाँ यहाँ त समुद्र त जहाँ गयो त्यहीँ समुद्रै हुन्छ। ए कस्तो राम्रो चौरी हेर्नु त साथीहरू। आम्मै, अब चौरीमा म तपाईँहरूलाई नि यहाँनिर होइन पशुपालन गर्छ नि त चौरीमा, अनि पशुपालनहरू देखाइदिन्छु ल। त्यो पर हेर्नु नि, यी गाईबस्तुहरू म नजिकबाट खिच्छु भनेकोले मेरो ज्वाइँले यहाँ पर पुल माथिबाट उता लगेर गाडी रोक्नुभयो। अनि यहाँ चाहिँ यो हेर्नु न, झन् झन् नजिक जाँदैछौँ हेर्नु ल। ए कति धेरै पशुपालन गर्छ नि त यहाँभित्र। यो बार हो, अनि यो बारको अनि पछाडि हेर्नु नि मेरो नातिनी ज्वाइँ जाँदै हुनुहुन्छ। तर हेर्नु त कस्तो मजाले यो गाईबस्तुहरू यसरी यहाँ राखेको हुन्छ क्या। यही त गनाएको रहेछ है। अँ बिचरा यहाँ हेर्ने मान्छेलाई कस्तो गाह्रो पर्छ होला है।
यहाँ हेर्नु पर्दैन गाईहरू, उनीहरू छोडिदिने हो।
अँ
यहाँ सुन्दैन, इलेक्ट्रिक हो यो, इलेक्ट्रिक।
हो।
अहिले त गराइ हुँदैन, राति राख्छ होला।
अँ त्यो हेर्नु न कस्तो राम्रो यी मान्छेहरू यसरी खेलिरहेको हुन्छ। यो बाटो गनाउनु चाहिँ कस्तो गनाइरहेको छ। यहाँ पशुहरू पालन गर्छ नि त यो चौरीमा, अनि त्यही भएर हेर्नु कति मजाले बसिरहेको। मलाई चाहिँ मजा लागेर नि, मलाई मन परेर अनि तपाईँहरूलाई पनि यो देखाएँ नि। पशुपालन हेर्नु त यहाँ कस्तो रमाइलो साथीहरू बिचरा। हामी चाहिँ यहाँ बल्ल गाडी रोकेर आएको कि, मलाई हेर्न मनपर्छ नि त। ऊ ऊ आमाइ नि त त्यहाँतिर उतातिर चाहिँ रोड, हामीले पर गाडी बिसाएर आएको छौँ।
You want wear jacket? Are you sure?
नि हेर्नु नि कस्तो मजाले हेर्नु नि, म त नजिकमा आएको हेर्नु है, मलाई त रमाइलो लाग्छ नि त। यी हेर्नु न मैनी त यी नसेनिनहरू चरिरहन्छ, यहीँबाट काट्न पनि लान्छ होला। यहाँ त बिफ त खान्छ धेरै, यहाँको त बिफ मात्रै हो नि त खाने भन्ने त। हेर्नु न यिनीहरू बिचरा हेर्नु नि। ऊ लु हेर्नु त, उतासम्म हेर्नु त है। यिनीहरूलाई यसरी पाल्यो अनि यसरी गर्यो, मार्छन् है। माया लाग्छ, कति माया लाग्छ नि सम्झिँदा पनि। हेर्नु साथीहरू, म गाईको छेउमा छु। गाईहरू सबै पशुहरूको छेउमा हेर्नु न, कस्तो माया लाग्दो नि यिनीहरूको। कस्तो मजाले हेर्नु नि, उनीहरू पनि आउँदैछ मेरो छोरीहरू। यता चाहिँ यो चाहिँ यता चाहिँ खोला छ। अनि यता चाहिँ अब चाहिँ साथीहरू, अनि मैले यो साह्रै देखाउने इच्छा गरेको थिएँ, यो पनि खिचेँ। अब हामी फर्किँदैछौँ है त साथीहरू, अब घरतिर जानेछौँ। अनि मेरो काइँलीको संसारमा तपाईँहरू जुरेर मेरो भिडियोलाई फुल हेरिदिनु होला, हेरिदिनुहुन्छ भन्ने आशा पनि गर्दछु। र म तपाईँहरूको साथ सपोर्ट म पनि त्यसरी नै दिनेछु। र मेरो च्यानलमा नयाँ जोडिनु हुनेले भिडियो हेरेर फुल हेरेर कमेन्ट छोडिदिनु होला। म पनि तपाईँहरूलाई मेरो कमेन्ट चेक गरेर म ब्याक गर्नेछु। अनि त्यस्तै भन्दै आज चाहिँ अब यस्तै उस्तै भयो है, अलिकति छोटो भए पनि मैले भिडियो अलिकति अर्ग्यानिक ठाउँतिर गएर बनाउने कोसिस गरेँ साथीहरू, र हेरिदिनु होला, तपाईँहरू पनि रमाइलो गर्नुहोला भन्दै अर्को यस्तै नयाँ भ्लगमा भेट्ने बाचा गर्दै अहिलेको लागि सबैजनालाई खुसी रहनुहोस् अनि तपाईँहरू स्वस्थ रहनु भन्दै फेरि भेटौँला अर्को भ्लगमा।